ग्रेटर नेपाल हाम्रो स्ट्रङली डिमान्ड यही हो, हाम्रो नेपालमा ग्रेटर नेपाल चाहियो, हामीलाई ग्रेटर नेपाल चाहियो।
ल ग्रेटर नेपाल चाहियो।
हजुर,
ग्रेटर नेपालको नक्सा त बालेन शाहले आफ्नो कार्यालय अगाडि राखेको
भनेको मात्रै हो, हामी चाहिँ निकालिदिएको कुरा चाहिँ
उहाँले राख्नुभयो, उसको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम सुरुवात उहाँले गर्नुभयो, अब त्यसको पछि हामी लाग्ने हो, हामी लाग्छौँ अब यसको पछि।
छ। पुरै तपाईँ त बाँडिराख्नु भएको छ है।
ल बानी छ, बानी चाहिँ कुरा छैन, यसमा केही छैन होइन।
म बान्ने हो, बान्ने हो।
अब ग्रेटर नेपाल हाम्रो पार्टीले गरेको कुरा चाहिँ अब भनेर हुन्छ, हामी निकाल यस्तो निकाल्नुपर्छ नि होइन। ग्रेटर नेपाल
भनेको यो विषयमा चाहिँ तपाईँहरू पनि बालेनको समर्थन
होइन, समर्थन होइन, पार्टीको समर्थन नि। हाम्रो पार्टी राप्रपा उसले भनेको मात्रै उसले भन्यो नि, गरेको त हामीले नि भनेर गर्नेमा धेरै फरक हुन्छ होइन, होइन हो कि होइन?
यो कुरोमा हामी समर्थन छौँ र यहाँ लिखित होइन, अब यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ लिखित रूपले पत्र नआइकन भट्काउँछु भनेमा चाहिँ हामी असमर्थ छौँ, यसमा चाहिँ सहमति छौँ,
समर्थन
के सूचना यो चाहिँ
सहमत छौँ होइन, बालेनलाई सहमत हामी यसमा गर्छौँ, त्यो हो कुरो।
समर्थन हाम्रो फुल छ, बालेनले गरेको ठाउँमा कुनै आपत्ति छैन।
फुल छ।
फुटपाथ पसल होइन कि यो फुटपाथ पसल होइन कि पार्टी भयो, राष्ट्रिय पार्टी भयो यो के हाम्रो त्यो चाहिँ जथापार्टी पत्र चाहियो, पत्र दिएर अनुसार चाहिँ हाम्रो त्यो पनि 35 दिन त सूचना त चाहिन्छ नि।
बालेनले हामीले नै जिताएर पठाएको होइन। बालेन जुन ठाउँमा उठेको थियो त्यो ठाउँमा वडा अध्यक्ष हामी किन उठ्यो? उहाँ नगर क्याम्पमा उठ्नुभयो, हामी वडामा उठ्यौँ, त्यही टाइममा उठ्यौँ।
यो फुटपाथ पसल त होइन, यो पार्टीको अफिस हो यो होइन। जसलाई गर्नु पाउँछ।
समर्थन हामी गर्छौँ, नगर्ने होइन, तर बिना सूचना आएर आधिकारिक पत्र चाहियो,
बालेन शाह भनेको राष्ट्रको त एउटा नगरपालिकाको एउटा मेयर होइन, आधिकारिक पत्र चाहियो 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 चाहियो
आधिकारिक पत्र चाहियो भने हो। तर आजसम्मको सोमबारसम्मको
उसले भन्यो, तर उसले भनेर आएको छैन।
सबै दिनु
म्याद पत्र ल्याउनु पऱ्यो नि, पत्र नल्याएको कुरा आउनु मिल्यो नि। पत्र चाहियो, पत्र अनुसार हामी हेर्छु, त्यहाँबाट छलफल गर्छु भने के हुन्छ लेखा जाए हामी निकालिदिन्छौँ, अफिस त निकालिदिन्छु, त्यसमा केही छैन।
होइन। दुई चारजना मान्छे आएर माइकिङ गर्दैमा भड्काउ भन्ने भड्काउने हो त भने
तर चाहिँ पत्र चाहियो
तपाईँहरू जस्तो बौद्धिक मान्छेहरू तपाईँहरूलाई पनि लाग्दैन यो हाई टेन्सन लाइनले चाहिँ आफैलाई असर गर्छ, हाम्रै नेताहरूलाई असर
होइन होइन। यो के छ भने हाई टेन्सन काठमाडौँमा सहरभित्र गर्छ गर्छ, नक्सा नभएको घरहरू गर्छ गर्छ, बालेन शाहले गर्छ, खेतीबारी छ त्यतिका फाँटका फाँट खेतीबारी माथि माथिबाट चाहिँ हाई टेन्सन तार गइरहेछ, त्यो सबै त्यो पनि हेर्नु पऱ्यो नि।
तपाईँ यहीँ मात्र नहेर्नुहोस् न, काठमाडौँ जिल्लाको अरू
अब काठमाडौँ सहरभित्र काठमाडौँ सहरभित्र
त्यो त हो, तर नक्सा पास त गराउनु पर्ने होला, हाई टेन्सन
यही
तपाईँले यो पनि गर्छ। यो पार्टीको कसो भने यो पार्टीको यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिस भनेको यो हामीले बनाएको होइन, हामीले पनि एकजना व्यक्तिले कसरी दियो।
जोड्नु पर्ने होला।
अब त्यो टाइममा के हेरेको, यस्तो घर बनाउन के हेरेको महानगरपालिकाले, यहाँ वडाको मान्छेले के हेरेको? हामी पनि पहिलाको, हामी पनि हाम्रो मेरो 23 वडामा म पनि वडा चाहिँ थिएँ पहिला।
अनि हाम्रो त कुनै हस्ती छैन, उहाँ त भर्खर आउनुभएको, हाम्रो त हाम्रो पुर्खाले दिएको ठाउँ हो यो।
हामीले जुन महानगर संविधान बस्नु पर्नु हामी छ, तर कसैले त्यो त त्यस्तो जथाभावी गर्नु पाउँछ? यो त फुटपाथले हटाउने हो यो।
यहाँको नाम भनिदिनुहोस्।
मेरो नाम सिद्धानन्द बज्राचार्य,
तपाईँको
म राकेश लाल श्रेष्ठ, 23 वडा, बसन्तपुर।
हामी बस्नु 23 वडा।
नाम, उहाँको नाम
ए मेरो बुद्धिकुमार मुसियाको भक्तपुर।
म भन्नेछु
भक्तपुर।
हजुर,
भक्तपुरबाट आउनुभयो। के प्रतिकार गर्ने तयारी हो? म आउँछु, पख्नु, आउँछु म, पख्नुहोस् न, पालो कुर्नु न।
यो अर्को चिज म के छ भने विषयमा भनिदिन्छु म।
प्रतिकार त हाम्रो होइन, हामीले भन्न खोजेको के भन्दाखेरि एउटा लिखितमा के कसो होइन सबै अब यसरी यो कारणले हामी भट्काउन लागिरहेका छौँ भन्नुपर्छ। अब माइकिङ गर्दैमा भट्काउने भन्न मिल्दैन भन्न खोजेको मात्र हो, लिखित जानकारी भएमा हामीले।
हजुर, के दर्शकबिन, राप्रपाका नेताहरू आउने क्रम जारी छ। यहाँ बैठक बस्दै हुनुहुन्छ। नमस्कार, स्वागत गर्ने। थोरै थोरै भन्नुहोस् त, के हो तयारी तपाईँहरूको?
नमस्ते।
यो त अब बेघर हुने हुनुभयो तपाईँहरू त।
हाम्रो छ, हामीसँग अर्को घर पनि छ, त्यति पनि छैन।
अर्को घर छ, यो गएकोमा कुनै चित्त दुखाइ छैन।
होइन, गएको भन्दाखेरि हामीले नक्साको लागि त्यही बेलामा जुन बेला यो घर बनाएको थियो त्यो बेलामा हामीले एप्लाई गरेका थियौँ। महानगरपालिकाले हामीलाई पेन्डिङमा राखेको थियो, कुनै जवाफ दिएको छैन र आजको दिनसम्म पनि महानगरपालिकाले हामीलाई नोटिस खाली गर भनिकन दिएको छैन। धन्यवाद।
अबको कदम के हो यहाँहरूको?
होइन, केही पनि होइन, यो त मामुली कुरो हो।
त्यही त भत्काउन आयो भने के गर्नुहुन्छ भनेको?
होइन, त्यो त अहिले चाहिँ भत्काउन आए पनि त्यसमा चाहिँ हामीले चाहिँ ज्यादा प्रेसर या पब्लिक उठाउने भन्ने कुरो आउँदैन।
पब्लिक त उठाइसक्नुभयो
नियम र कानुनले चाहिँ म त भर्खर आउँदैछु, तपाईँहरू नै उठिकन जुम्रेर आएका छन्, मलाई त तपाईँहरू मात्र भए पनि पुग्छ।
होइन? तपाईँहरूलाई के लाग्छ, नक्सा पास हुनुपर्ने, हाई टेन्सन लाइन मुनि घर नहुनुपर्ने त तपाईँहरूकै सुरक्षाका दृष्टिकोणले पनि राम्रो होला नि होइन?
होइन, हामीले जुन बेलामा यो घर बन्न थालेको थियो हामीले नक्सा पासको लागि निवेदन त्यहाँ महानगरपालिकामा दिएका छौँ।
हाई टेन्सन
र चाहिँ यो त लाइन त छैन यो कुनै पनि हालतमा। त्यो बेलामा हामीहरू मन्त्री हुँदाखेरि पनि अन्डरग्राउन्ड गर्ने भनिकन हामीले निर्णय गरेका छौँ। मेन कुरो के छ भनेदेखि बालेनजीलाई गलत पाठ कसैले पढाएको हुनसक्छ, न त बालेनजीले यसरी चाहिँ गर्दैन थियो भन्ने मलाई लाग्छ।
तपाईँको विचारमा कसले पढाउन सक्छ त उनलाई त्यस्तो पाठ?
अहिले पनि हजुर
बालेनलाई कसले पढाउन सक्छ तपाईँको विचारमा कसले लाग्छ?
यो बेलामा चाहिँ कसले पठाउन सक्छ कसले पठाउन सक्दैन भन्ने कुरो भन्दा पनि बसेर चाहिँ हामीले कोसिस गरेका हौँ।
भर्खर भन्नुभयो
बालेनजीलाई चाहिँ गर्नलाई मलाई लाग्छ केही घन्टा पहिला मात्र राप्रपाका जिम्मेवारी मान्छेहरू, सल्लाहकारहरू उहाँलाई भेट्नलाई गएको छ रे भनिकन सुनेको थिएँ। म त सदनबाट सिधा आउँदैछु, के भयो मलाई थाहा छैन। धन्यवाद।
गलत पाठ चाहिँ कसले पढायो होला?
प्रश्न हुन सक्छ नि, सुन्नुहोस् न, मलाई पनि गलत कुरो चाहिँ कुनै तपाईँहरू मध्येबाट एउटा साथीले चाहिँ यसो भन्दैन दाइ भनिकन भनेको भरमा चित्त बुझाउनको लागि मैले पनि गरेको हुन सक्छु नि, होइन र?
त्यो त
अब जबसम्म 100% कन्फर्म हुँदैन हामीले बोल्न मिल्दैन। यता हेर्नुहोस्।